मलाई त फेरि अमेरिका जान मन लाग्दैछ हौ।
फेरि अमेरिका जान मन लाग्यो रे? कहिले गएस् त पहिले अमेरिका?
होइन हौ, पहिला पनि मलाई एकचोटि अमेरिका जान मन लागेको थियो, फेरि मन लागेर भनेको नि।
ठुक्क गु।
दाइ, दाइ, भालुगौडा जाने बाटो कता हो?
भालु के अरे?
भालुगौडा दाइ।
भालुगौडा त थाहा भयो नि त भाइ मलाई।
ए दाइ, भनिदिनु नि, तपाईँलाई थाहा छ त नि।
अब मलाई थाहा नै छैन भाइ, कसरी भन्नु तिमीलाई?
ए दाइ, भनिदिनु न, आफूले भेट्नु।
ए भाइ, मलाई भालुगौडा जाने बाटो थाहा नै छैन क्या।
कस्तो थाहा छैन दाइ तपाईँलाई? अब यहीँको मान्छेलाई भनिदिनु।
ए भगवान्, मलाई थाहा भएको भए त म भनिहाल्थेँ नि यार, मलाई थाहा नै छैन क्या।
होइन क्या दाइ, तपाईँलाई थाहा छ, यहीँको मान्छे, तपाईँलाई थाहा हुनुपर्ने दाइ।
अरूलाई सोध न यार तिमी, अरूलाई।
कोही छैन दाइ यहाँ, भतार भइसक्यो।
अब कोही छैन भने म थाहा नभएको मान्छेलाई सोध्छौ त?
ए, तपाईँलाई थाहा छ क्या दाइ?
अरे मलाई थाहा छ कि छैन भन्ने कुरा तिमीलाई थाहा हुन्छ, मलाई थाहा छैन भाइ।
होइन दाइ, तपाईँलाई थाहा छ, भनिदिनु न मलाई जानुपर्ने।
भालुगौडे होइन? त्यसो भए तिमी यहाँबाट सिधै जाऊ, यहाँबाट सिधै जाऊ, उहाँ पर पुगेपछि दुईवटा बाटो आउनेछ। दुईवटा बाटोको सबैभन्दा नझुक्किकन देब्रेपट्टिको बाटो जानु। देब्रेपट्टिको बाटो गएको गई गएको गई गरेपछि फेरि तिनवटा बाटो आउनेछ। तिनवटापट्टिको बाटो नझुक्किकन बिचको बाटो जानु। बिचको बाटो गएको गई गएको गई गर, पर पुगेर जङ्गल आउनेछ। जङ्गलमा पनि बिचकै बाटो जानु। बिचको बाटो गएको गई गएको गई गरेपछि पर गाउँ जाने बाटो आउँछ। अनि त्यो गाउँ पुग्ने बित्तिकै तिनवटा घर आउनेछ। तिनवटा घरमध्ये सबैभन्दा पहिलो घर मेरो हो। त्यो घरमा जाऊ। घरमा जाने बित्तिकै दुईवटा भर्याङ भेट्छौ माथि जानलाई, जुन भर्याङ चढेर गए पनि हुन्छ। माथि जाने बित्तिकै बारदली आउनेछ। बारदलीमा पुग्ने बित्तिकै दुईवटा कोठा देख्छौ। दुईवटा कोठामध्ये नझुकिकन सबैभन्दा दाहिनेपट्टिको कोठामा छिर। छिर्ने बित्तिकै तिनवटा दराज देख्छौ। तिनवटा दराजमध्ये सबभन्दा दाहिनेपट्टिको दराजमा जाऊ। दराज खोल्ने बित्तिकै तिमीले चारवटा ऱ्याक भेट्छौ। चारवटा ऱ्याकमध्ये सबभन्दा माथिको ऱ्याक खोल। ऱ्याक खोल्ने बित्तिकै त्यहाँनिर तिनवटा किताब देखिन्छ। तिनवटा किताबमध्ये बिचको किताब चाहिँ गीता हो। त्यो गीताको कसम खाएर भन्छु भाइ, मलाई भालुगौडे जाने बाटो थाहा छैन।
अनि नि साँच्ची तँलाई मेरो बाउको बारेमा थाहा छैन होला है। मेरो बाउ त क्या खतरा नि है, त्यो बाल्टीमा पानीमा टाउको डुबायो भने 5 मिनटसम्म ननिक्ली बस्न सक्छ हौ।
त्यति मात्रै? मेरो बाउ त एकचोटि स्विमिङ पुलमा हाम फालेको 15 मिनटसम्म ननिक्लेको, 15 मिनट।
ए त्यस्तो बाउ। मेरो बाउ थाहा छ? मेरो बाउ त झन् होइन 12 वर्ष अगाडि सप्तकोशीमा हाम फालेको अहिलेसम्म निस्केको छैन नि फेरि।
यस्ता कुरा बताउँछ फेरि, यो कबाडी हो क्या, यस्तो कुरा त केही नसुन कि बरु मेरो काकाको कुरा सुन। मेरो काका एकचोटि गण्डकीमा हाम फालेर त्रिशुलीमा निस्केको भने।
नदीको कुरा गर्छस् त, मेरो काका त झन् एकचोटि एटलान्टिक ओसनमा हाम फालेको, एटलान्टिक ओसनमा। त्यसपछि एकचोटि प्यासिफिकमा निक्लेको थियो, प्यासिफिकमा।
त्यस्तो काका पनि काका हुन्छ, त्यो त डाका हुन्। मेरो काका थाहा छ, छतमा गएर होइन ट्याङ्कीभित्र पस्यो भने होइन धारा खोल्दाखेरि नि टुटीबाट फुत्त निस्किन्छ नि तल।
यस्ता कुरा बताउँछ बरु मेरो मामा। यो झुलधुलो परेर नि टेन्सन भएको छ यार, राति लामखुट्टे छिरेर भने।
टेप छैन? टेपले टाल्दैन त।
तैट, कहीँ टेपले पनि झुल टाल्छ?
अनि के गर्नु त नि? अनि सियो धागो ल्याएर सिउनु अनि झुललाई?
हेर भाइ, लामखुट्टेलाई त झुक्क्याउने हो। के गर भने नि, उतापट्टि पनि यत्रै दुलो पार अनि एउटा पाइप किनेर छिरा। राति मच्छर आउँछ, ए दुलो रहेछ भनेर छिर्छ, अनि उताबाट निस्किन्छ, झुक्किएन त।
कति हिँड्नु हौ? आधी घन्टा भइसक्यो हिँडेको। कति खाएको हौ चुरोट? तैँले चुरोट नखाएको भए के हुन्थ्यो थाहा छ?
के हुन्थ्यो?
अहिले हामी यसरी कुकुर जसरी हिँड्नु पर्दैन थियो।
हेर, हिँड्दा हिँड्दा मेरो खुट्टा तातिसक्यो, त जे पायो त्यही कुरा गरेर मेरो दिमाग नतता।
लु हेर्न त, भन त, त दिनमा कतिवटा चुरोट खान्छस्?
खान्छु 9-10 वटा। किन?
त्यसो भए 10 वटा। कति वर्ष भयो खान थालेको?
म 16 वर्षको हुँदादेखि खान थालेको, 26 पुगिसकेँ।
भनेपछि 10 वर्ष।
अँ।
कति रुपियाँ पर्छ चुरोटलाई एउटाको?
10 रुपियाँ।
10 रुपियाँ। 10 रुपियाँले 10 वर्ष, 10, 10, 10, 10, 3,65,000। देखिस्, तैँले चुरोट नखाएको भए एउटा R15 आउने रहेछ। अनि हिँड्नु पर्थ्यो त हामी कुकुर जसरी।
तैँले त कहिले चुरोट खाइन छैन?
अह, खाइन।
त्यसो भए खै त जाँड तेरो R15?